सधैँ यो भाइले घर जग्गा मात्रै भिडियो लिएर आउँछ भन्नुभएको न, ल आउनुहोस् आजको यो एपिसोडमा टोटली डिफ्रेन्ट लिएर आएको छु। त्यस्तो के रहेको छ थाहा पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्कार, स्वागत छ तपाईँलाई हाम्रो युट्युब च्यानल घर जग्गा काठमाडौँमा। सधैँ चाहिँ नयाँ नयाँ घर जग्गा पसलहरू बिक्रीमा लाने क्रममा आज यो दामी लोकेसनमा रहेको एकदमै चहल पहल रहेको चलिरहेको पसल बिक्रीमा लिएर आइसकेका छौँ। यो पसल कहाँ रहेको छ, मूल्य कति, सम्बन्धित मान्छेको सम्पर्क नम्बर सबै बताउनेछु। त्यसको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामीलाई पहिलोचोटि हेर्नुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनु होला। आज यो बिक्रीमा रहेको पसल चाहिँ तपाईँले यो ब्याकग्राउन्डमा देखिरहनु भएको पसल नै रहेको छ। ओहो के साह्रो चहल पहल हो, ल हेर्नुहोस् त, यस्तो चहल पहल भएको ठाउँमा होइन पसल धनी आफै चाहिँ मजाले व्यापार व्यवसाय गरेर बस्छु भनेर लिनुभएको पसल, तर के गर्ने अहिले विदेश जाँदै हुनुहुन्छ, त्यही भएको कारणले गर्दाखेरि एकदमै सस्तो मूल्यमा बिक्री गरेर जाँदै हुनुहुन्छ। त्यसैले मौका फाइदा उठाउनु होला। अब लोकेसन पनि एकदमै प्राइम लोकेसनमा रहेको छ। यो तपाईँले यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि गोपीकृष्ण पुल हुँदै आउने बाटो रहेको छ भने तपाईँ यताबाट चाबेलबाट गणेशस्थान मन्दिर हुँदै यता पनि आउन सक्नुहुन्छ। एकदमै सेन्टर जङ्सनमा रहेको पसल रहेको छ। टक्क यो हेर्न सक्नुहुन्छ, यो गङ्गा आइडी तरकारी पसलको जस्ट अपोजिटमा रहेको होइन बिरबल सेकुवा कर्नर होइन, टक्क यहाँ मासु पसल, यहाँ सेकुवा कर्नर, कति फाइदा छ ल हेर्नुहोस् त। मासु पसल चाहिँ टक्क यो रहेको छ, ल हेर्न सक्नुहुन्छ होइन, यो रहेको छ टक्क मजाले चलिरहेको एकदमै चहल पहल भएको ठाउँमा रहेको छ आजको यो बिक्रीमा रहेको मासु पसल। पसल धनी आफैले चाहिँ व्यापार व्यवसाय गरेर मजाले बस्छु भनेर लिनुभएको, तर के गर्ने पसल धनी अहिले विदेश जाँदै हुनुहुन्छ, त्यही भएको कारणले एकदमै सस्तामा बिक्री गरेर जाँदै हुनुहुन्छ। भित्रको डेकोरेसन हेर्न सक्नुहुन्छ, एकदमै बबाल छ होइन त, ल हेर्नुहोस् त। अब मसँग पैसा भयो भए त मै किन किन जस्तो लागिरहेछ, तर के गर्ने होइन, मसँग अहिले पैसा छैन, त्यही भएर मैले तपाईँहरूलाई देखाइरहेको छु होइन। यस्तो दामी लोकेसनमा यहाँ चाहिँ पसल नचल्ला भन्ने तपाईँले सोच्नै पर्दैन, एकदमै सेन्टर जङ्सनमा रहेको छ होइन, हेर्न सक्नुहुन्छ भने मैले तपाईँलाई अघि पनि जानकारी गराइसकेको छु। चाबेलबाट गोपीकृष्णको पुल हुँदै अलिकति यता ओम हस्पिटल आउनु र ओम हस्पिटलभन्दा अलिकति यता यो गङ्गा आइटी तरकारी पसलको जस्ट अपोजिटमा रहेको एकदमै मेन जङ्सनमा रहेको यो पसल रहेको छ। ल अब आउनुहोस्, यो भित्रको रुमहरूको दृश्य नि हेरौँ होइन। पछाडिपट्टि नै रुम रहेको छ, तपाईँहरूले मासुहरू चाहिँ यता पनि स्टोर गर्न सक्नुहुन्छ, यता पनि तपाईँहरूले सानो स्पेस पाउन सक्नुहुन्छ, यस्तो खालको रहेको छ। यहाँ चाहिँ हल्का डेकोरेसन गर्नु भएको छैन, तर मैले तपाईँले यतापट्टि देखाउँछु नि, यता चाहिँ बबालै डेकोरेसन गर्नु भएको छ होइन, हेर्न सक्नुहुन्छ। 174 स्क्वायर फिट रहेको यो पसल चाहिँ तपाईँले जम्मा मासिक 20,000 दिए पुग्छ है, 2 लाख रुपियाँ डिपोजिट गरिसक्नु भएको छ। अब घर धनी चाहिँ एकदमै मजाको हुनुहुन्छ होइन, तर घर धनी चाहिँ यहाँ बस्नुहुन्न, तर तपाईँले जति वर्षको एग्रिमेन्ट गर्नु भन्नुहुन्छ त्यति वर्ष गरिदिनुहुन्छ। अब यस्तो दामी प्राइम लोकेसनमा रहेको पसलको मूल्य के कति होला भनेर तपाईँले सोचिरहनु भएको होला, तर तपाईँले सोचे भन्दा पनि धेरै नै सस्तोमा होइन एकदमै मिलाएर दिन्छु भन्नुभएको छ। किनभने चाहिँ पसल धनी विदेश जाँदै हुनुहुन्छ कि, त्यही भएर मात्रै नभए यस्तो चहल पहल भएको ठाउँमा होइन यस्तो दामी चलिरहेको पसल चाहिँ किन यति सस्तोमा बिक्रीमा भन्नुभयो होला, तर पसल धनी चाहिँ विदेश जाँदै हुनुहुन्छ, त्यही भएको कारणले गर्दाखेरि मात्रै अर्जेन्ट बिक्रीमा राख्नुभएको छ। यो पसलको मूल्य चाहिँ मैले यो भिडियोमा भनिनँ है, पसलको मूल्य चाहिँ मैले सिधै माथि पसल धनीकै नम्बर राखेको छु नि, हो त्यहाँ सम्पर्क गरेर होइन एक आपसमा समझदारीमा होइन एकदमै मिलाएर दिन्छु भन्नुभएको छ। तपाईँ टेन्सन लिनु पर्दैन, एकदमै मिलाएर दिनुहुनेछ होइन। अहिले अर्जेन्ट बिक्रीमा राख्नुभएको छ नि त, विदेश जाँदै हुनुहुन्छ, विदेश जाने मान्छेले यो पसल के काम, त्यही भएर एकदमै सस्तो मूल्यमा दिनुहुन्छ, त्यसैले मौका फाइदा उठाउनु होला। अब यसको लोकेसन कहाँ भनेर तपाईँले सोचिरहनु होला, म फेरि तपाईँलाई भन्दैछु होइन, तपाईँहरू काठमाडौँको रिङ रोड चाबहिल हुँदै गोपीकृष्णको पुल आउनु होला। गोपीकृष्णको पुलभन्दा अलिकति यता ओम हस्पिटल रहेको छ, ओम हस्पिटलभन्दा अलिकति यता यो गङ्गा आइटी तरकारी बजारको जस्ट अपोजिटमा रहेको यो पसल रहेको छ। हेर्न सक्नुहुन्छ एकदमै चहल पहल हुने ठाउँमा होइन तपाईँले एकदमै सस्तो मूल्यमा यो पसल पाउन सक्नुहुनेछ, त्यसैले मौका फाइदा उठाउनु होला। तपाईँहरूले यो लोकेसनमा चाहिँ नजिक नजिक मासु पसल कहीँ पाउँदै पाउनुहुन्न, यहाँ पारीसम्म जान सक्नुहुन्छ भने त्यता पारीसम्म पनि तपाईँले मासु पसल पाउँदै पाउनुहुन्न। यो एरियामा यहाँ मात्रै रहेको छ मासु पसल, त्यही भएको कारणले गर्दा पनि एकदमै चल्ने लोकेसनमा रहेको छ। र पछाडिपट्टि बिरबल सेकुवा कर्नर रहेको छ, त्यहाँ पनि तपाईँले एक मासु सप्लाई गर्न सक्नुहुनेछ। यहाँ तरकारी बजार भयो, यस्तो दामी लोकेसनमा रहेको पसल बिक्रीमा आइसकेको छ होइन।
सिधै मैले माथि पसल धनीकै नम्बर राखिसकेको छु, त्यहाँ सम्पर्क गरेर राम्रोसँग बुझेर भोलि नै हेर्न आएर पर्सि नै बनाएर आफ्नो लागि बुक गरेर राख्न सक्नुहुनेछ। र अन्तमा तपाईँले कुन ठाउँमा कति बजीको घर या जग्गा या पसल चाहिएको छ तल कमेन्टमा लेख्नु होला। आउने दिनहरूमा तपाईँले भने जस्तै घर जग्गा पसल बिक्रीमा ल्याउने प्रतिबद्धताका साथ आजको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते, यहाँहरूको दिन शुभ रहोस्।